नमस्कार साथीहरू, आज म तपाईहरूलाई नेपालको एक महान व्यक्ति, दानी र समाजसेवी शंखधर साख्वाको प्रेरणादायी कथा सुनाउँदैछु। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजभन्दा धेरै वर्ष पहिले काठमाडौँमा ठुलो समस्या परेको थियो। त्यति बेला देशमा ऋण र करको बोझ धेरै थियो। गरिब जनताहरू ऋण तिर्न नसकेर दुःख र पीडामा जीवन बिताइरहेका थिए। कसैले पनि उनीहरूको समस्या सुन्ने वा समाधान गर्ने प्रयास गरिरहेका थिएनन्। एक दिन उनले देखे, धेरै गरिब मानिसहरू ऋणको कारणले जेल परेका छन्, परिवार टुटिरहेका छन् र जीवन नै अन्धकार बनेको छ। त्यो दृश्यले उनको मन छोयो। त्यसपछि उनले एउटा ठुलो निर्णय गरे। उनले आफ्नो सम्पूर्ण धन खर्च गरेर सबै जनताको ऋण तिर्ने निर्णय गरे। हो साथीहरू, सोच्नुहोस् त, आफ्नो सम्पूर्ण सम्पत्ति अरूको लागि खर्च गर्नु कति ठुलो काम हो। शंखधर साख्वाले सबै ऋणीहरूको ऋण तिरिदिए र उनीहरूलाई स्वतन्त्र बनाए। जनताहरू खुसी भए, समाजमा नयाँ आशा जाग्यो र त्यो दिनलाई सम्झना गर्दै नेपाल सम्बतको सुरुवात भयो। त्यही कारणले गर्दा आज पनि हामी शंखधर साख्वालाई केवल एक व्यक्ति मात्र होइन, एक महान दानी, समाज सुधारक र इतिहास निर्माताको रूपमा सम्झन्छौँ। अन्त्यमा यदि हामी सबैले शंखधर साख्वाको जस्तै सानो सहयोग गर्ने बानी बसाल्यौँ भने समाज अझ राम्रो बन्न सक्छ। धन्यवाद। यो भिडियो मन परेमा हजुरहरूले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।